नमस्कार, म यहाँहरूकै आफ्नै कपिल। यहाँहरूलाई एक्रोस कपिल्स लेन्सको च्यानलमा स्वागत छ। ओके, प्रिभ्यूमा हामीले हेर्न सक्छौँ हामी मकार्थरमा छौँ र हाम्रो 1 आवर 47 मिनट्सको ट्रेन यात्रा गर्दै हामी कहाँ पुग्नेछौँ? डार्लिङ हार्बर पुग्नेछौँ। इन बिट्विन हामीलाई धेरै नै ट्रेन स्टेसनहरू पार गर्दै जानुपर्ने हुन्छ, जसमा फर्स्टली क्याम्बेल टाउन, सेकेन्डली लुमिया, थर्डमा मिन्टो, इङ्गलबर्न हुँदै Glenfield, East Hills, Beverly Hills। We can follow the line, होइन, ग्रिन लाइनलाई फलो गर्दै हामी डार्लिङ हार्बर पुग्नेछौँ है त। र let's see and let's continue our travel। Right people, आजको हाम्रो यात्रा सुरु हुन्छ यहाँदेखि। सर ब्युटिफुल सिनहरू हामी हेर्दै सुरुवात गर्छौँ। त्यसपछि बिस्तारै अगाडि बढ्दै हामी मकार्थरको यो पार्किङ एरियातिर हेर्दैछौँ। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि बाटोमा हामीले यसरी गार्डनहरू पनि देख्न सक्छौँ। Different types of flowers, so much greenery। हेर्दै जाँदाखेरि कति मजाले फुलहरू यसरी मिलाएर सजाएर राखिराखेको हुन्छ। It's natural, but बिस्तारै हामी अगाडि बढ्दै जान्छौँ। गाडीहरू कुदिरहेकै छन्। त्यसपछि हामी यस्तै अगाडि बिस्तारै बढ्दै जाउँ। यो चाहिँ हाम्रो मकार्थरको फुडी एरिया भनौँ न, restaurant area। Yes, this is Macarthur train station। यहाँ हाम्रो इभेन्ट सिनेमाज थिएटर्सहरू पनि छ र यहाँबाट हामी यो ट्रेन स्टेसनको यात्रा बिस्तारै अगाडि बढ्दैछौँ। बिस्तारै हामी तल जाँदै गर्दा हामीले यहाँ माथि सिलिङमा लाइट्सहरू पनि देख्न सक्छौँ, ब्युटिफुली प्लेस्ड। अनि भ्यू पनि राम्रो छ सनको, लट्स अफ ग्रिनरी अराउन्ड। अनि यहाँ अरू डिफ्रेन्ट ट्र्याक्सहरू पनि देख्न सक्नुहुन्छ। ओके, फाइनली हाम्रो केही मिनटको पर्खाइपछि ट्रेन आइपुगेको छ। ट्रेन चाहिँ यही स्टेसनबाट सुरु हुने हुनाले चाहिँ अहिले हामी सिटहरू खाली देख्न सक्छौँ र स्टेसनहरू अब आउँदै गर्दा चाहिँ मान्छे जस आउनुहुन्छ होला सायद। यहाँको सिटलाई यस्तो ब्युटिफुली डिजाइन गरेको छ कि यसलाई अगाडि पनि सार्नु मिल्छ, यता पछाडि पनि बनाउनु मिल्छ। जस्तै यसरी पछाडि भयो, यसो गरेपछि अगाडि बस्नु मिल्ने भयो। ओके, फाइनली हाम्रो ट्रेन चाहिँ स्टार्ट भइसकेको छ र हामी विभिन्न दृश्यहरू देख्न सक्छौँ बाहिरपट्टि। ओके, राइट now हामी चाहिँ इङ्गलबर्न स्टेसन आइपुगेका छौँ। देख्न सक्नुहुन्छ बाहिर different types of trees, lots of dense forest, होइन, फरेस्टहरू पनि छ। र यसरी हामी झ्यालबाट बाहिर पनि हेर्दैछौँ।
ओके, हामी अर्को स्टेसन इस्ट हिल्स भन्ने स्टेसन आइपुगेका छौँ। फाइनल्ली हामी सबैजना टाउन हल झरेका छौँ र यहाँबाट हामी थोरै पैदल यात्रा गर्दै डार्लिङ हार्बर पुग्नेछौँ। बिस्तारै हामी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ र यहाँ देख्न सक्नुहुन्छ बिग बिग बिल्डिङ्सहरू। People are moving around. Okay, finally we are in Darling Harbour. Big buildings देख्न सक्नुहुन्छ, lots of people around, clouds, things going on. अनि आज मुन पनि देखिरहेको छ। सोफिटेल। आज चाहिँ चाइनिज न्यु इयरको अकेजन पनि परेको हुनाले lots of people are here. अनि हामी पनि यही मोमेन्टलाई चेरिस गर्दै अगाडि बढ्दै हेर्दैछौँ। ओके, फाइनल्ली हामीले चाहिँ बस्ने ठाउँ पाएका छौँ र केही मोमेन्टमा चाहिँ लाइट सो हुने भएकोले हामीले चाहिँ यो मोमेन्टलाई अब क्याप्चर गर्ने निर्णय गऱ्यौँ र यसरी बसेका छौँ। ओके, फाइनली लाइट्सहरू सुरु भएको छ। ल, अब चाहिँ हामी लाइट्सहरू चाहिँ तपाईँहरूलाई पनि देखाउनेछौँ है त। हेर्नुहोला डिफ्रेन्ट फ्ल्यासी लाइट्सहरू। अनि यो लाइट्सहरू चाहिँ यो सकिएपछि धुवाँ चाहिँ त्यसरी उड्ने रहेछ। That might be a concern for air pollution or something maybe. थाहा छैन कतिको गहिरो एफेक्ट पार्छ इन्भाइरोमेन्टलाई, तर मेबी रमाइलो चाहिँ भइरहेको छ हामीलाई चाहिँ, तर इन्भाइरोमेन्टलाई असर पनि नगरोस् भन्ने चाहना हो। हेर्दै जाउँ। तलपट्टि चाहिँ पानी छ, सबै पानी छ। अनि बिचमा थोरै ठाउँ छ, त्यसबाट चाहिँ हामीले लाइट्सहरू निक्लिएको देख्न सक्छौँ। अहिले चाहिँ यता गर्मीको समय हो नि त, त्यही भएर हावा बिस्तारै चलिरहेको छ अनि शीतल पनि भइरहेको छ हामीलाई। डिफ्रेन्ट लाइट्सहरू, different types of lights.
ओके, र जाँदा जाँदै this is our part one। यसको पार्ट टू यो पछि हामीले लाइट्स हेरिसकेपछि के के भयो, त्यो पनि लिएर आउनेछौँ। हेर्दै गर्नुहोला र इन्जोय गर्नुहोला। सबै ठाउँमा छरिएर बस्नुभएको अल the Chinese पिपुललाई पनि हामी ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ हाम्रो तर्फबाट। र यसरी नै रमाइलो इन्जोय गर्नुहोला सबैजनाले, मनलाई खुसी बनाइराख्नुहोला। मनमा यसै उत्साह उमङ्ग छाइरहोस् सबैजनाको। र यो पछि हाम्रो सेकेन्ड पार्ट पनि हेर्न नबिर्सिनु होला है त। र यो मोमेन्टलाई इन्जोय गर्दै आजको एपिसोडबाट, यो फर्स्ट एपिसोडबाट बिदा हुन्छौँ। नमस्ते।